काठमाडौँ र धादिङलाई जोड्ने गरी निर्मित नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको यही आउँदो सोमबार, जुन भोलि रहेको छ, साउन 11 गते उद्घाटन हुँदैछ। करिब 29 अर्ब रुपैयाँ लगानीमा बनाइएको यो सुरुङ शिलान्यासको 7 वर्षपछि उद्घाटन गर्न लागि हो। 2076 कार्तिक 4मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुङ निर्माणको शिलान्यास गरेका थिए। प्रारम्भिक सम्झौता अनुसार यसको निर्माण 42 महिनामा सकिनुपर्ने थियो। कोभिड-19, मुआब्जा विवाद लगायतका कारणले निर्माणमा ढिलाइ हुन पुगेको थियो। शिलान्यासको करिब 4 वर्षपछि 2080 साउन 22मा रेस्क्यु टनेलको ब्रेकथ्रु गरिएको थियो। तत्कालीन भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री प्रकाश ज्वाला, भौतिक पूर्वाधार राज्य मन्त्री नन्दा चपाई, नेपालका लागि जापानका राजदूत किकुता यातुका, जाइका प्रमुख लगायतको उपस्थितिमा रेस्क्यु टनेलको ब्रेकथ्रु भएको थियो। रेस्क्यु टनेल ब्रेकथ्रु गरिँदा मुख्य सुरुङको 82% निर्माण भइसकेको थियो। त्यति बेला मुख्य टनेलको 506 मिटर खन्न बाँकी थियो। रेस्क्यु टनेल ब्रेकथ्रुको 10 महिनापछि मुख्य टनेल ब्रेकथ्रु गरियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2081 असार 3मा मुख्य टनेलको ब्रेकथ्रु गरेका थिए। मुख्य सुरुङको लम्बाइ 2.68 किलोमिटर छ। यसबाहेक 2.557 किलोमिटरको आपतकालीन सुरुङ छ। जापान सरकारको 16.5 अर्ब र नेपाल सरकारको 6 अर्ब लगानीमा यो सुरुङ निर्माण गर्ने गरी सम्झौता भएको थियो। तर निर्माणको चरणमा प्रवेश गरेपछि लागत बढ्यो। यसपछि जापानले फेरि 5 अर्ब ऋण सहायता थपिदिएको थियो। यो आयोजना निर्माणको ठेक्का जापानको हाजमा आन्दो कर्पोरेसनले लिएको थियो। सुरुङ मार्ग भोलि सोमबारदेखि सञ्चालनमा आउने भनिए पनि सबै सवारीले प्रवेश पाउने छैनन्। पहिलो दिन आपतकालीन प्रयोजनमा प्रयोग हुने सवारीले सुरुङ प्रयोग गर्न पाउँछन्। पछि चरणबद्ध ढङ्गले अन्य निजी र सार्वजनिक सवारीले सुरुङ मार्गको प्रयोग गरेर काठमाडौँ आउजाउ गर्न पाउनेछन्। पैदल यात्री, दुई पाङ्ग्रे सवारी, डिजेल पेट्रोल सहित प्रज्वलनशील पदार्थ ढुवानी गर्ने सवारी सुरुङ मार्गभित्र चल्न पाउने छैनन्। सुरुङ प्रयोग निशुल्क भने होइन। काठमाडौँ भित्रिँदा र बाहिरिँदा कार भ्यानले क्रमशः 65 र 60 रुपैयाँ तिर्नु पर्दछ। मिनी बस टिप्परले भित्रिँदा 115, बाहिरिँदा 80 रुपैयाँ, बस र ट्रकले भित्रिँदा 260, बाहिरिँदा 200 रुपैयाँ तिर्नुपर्ने हुन्छ। यसबाहेक हेभी ट्रकले भित्रिँदा 600, बाहिरिँदा 250 रुपैयाँ तिर्नुपर्ने गरी सरकारले शुल्क निर्धारण गरेको छ। पूर्वाधार विकास मन्त्रालयका सहसचिव सुशीलबाबु ढकालले सुरुङ मार्गको सम्पूर्ण निर्माण सम्पन्न भई उद्घाटन र सञ्चालनको तयारी भइरहेको बताउनुभयो। उहाँले यही साउन 11 गते उद्घाटन गर्ने गरी तयारी भइरहेको जानकारी दिनुभएको छ। उद्घाटनको तयारी अन्तिम चरणमा पुगेको छ। उद्घाटन के कसरी गर्ने, कोबाट उद्घाटन गराउने बारे मन्त्रालय छलफल गरिरहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री बालेन्द्र शाहबाट नै उद्घाटन गराउने गरी आवश्यक तयारी र छलफल भइरहेको उहाँको भनाइ छ। आयोजनाका उपनिर्देशक सञ्जय पन्थीले उद्घाटन भएको दिनदेखि नै सुरुङ मार्गबाट सबै सवारी साधन सञ्चालनमा आउन नसक्ने बताउँदै उद्घाटनको 3 महिनासम्म सुरुङ मार्गको परीक्षणकाल सञ्चालन हुने जानकारी दिनुभएको छ। उहाँले उद्घाटन भएपछि केही दिनसम्म एम्बुलेन्स, दमकल, सुरक्षा निकायका सवारी साधनलाई मात्र सुरुङ मार्गबाट आवतजावत गर्न दिई परीक्षणकाल सञ्चालन गर्ने जानकारी दिनुभयो। सुरुङ मार्ग निर्माण आयोजनाका आयोजना उपनिर्देशक पन्थीले निर्माणको ठेक्का पाएका जापानी कम्पनी हाजमा एन्डो कर्पोरेसनले नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनालाई सुरुङ मार्ग हस्तान्तरण गरिसकेको जानकारी दिनुभएको छ। निर्माण कम्पनीले हस्तान्तरण गरिसकेपछि अब सुरुङ मार्गको सम्पूर्ण जिम्मेवारी आयोजनाको काँधमा आएको उहाँले बताउनुभयो। आयोजनाको काम सम्झौताभन्दा झन्डै दोब्बर समयमा सम्पन्न भएको छ। सम्झौता अनुसार कुल 42 महिनामा आयोजनाको सम्पूर्ण काम सम्पन्न हुनुपर्नेमा निर्माण सुरु भएको 79 महिनामा आयोजनाको काम सम्पन्न भएको हो। उहाँको अनुसार आयोजना सम्पन्न गर्न कुल 25 अर्ब रुपैयाँ खर्च भएको छ। निर्माणमा 17 अर्ब डलरको भाउ बढ्दा तथा निर्माण सामग्रीको मूल्य वृद्धि हुँदा 2 अर्ब र जग्गा मुआब्जामा 6 अर्ब रुपैयाँ खर्च भएको पन्थीले बताउनुभयो। 19 अर्ब जापान सरकारको सहुलियतपूर्ण ऋणको रकम हो। जग्गा मुआब्जाको सम्पूर्ण रकम नेपाल सरकारको हो। यो आयोजनाको लागि कुल 480 रोपनी जग्गा अधिग्रहण गर्नुपरेको उहाँले जानकारी दिनुभएको छ। यस आयोजना अन्तर्गत मुख्य सुरुङ मार्ग 2688 मिटर लामो छ भने आपतकालीन उद्धारका लागि 2.55 किलोमिटरको छुट्टै सुरुङ मार्ग रहेको छ। सवारी साधनको प्रकार हेरेर 60देखि 600 रुपैयाँसम्म शुल्क तिर्नुपर्ने निर्णय यसअघि नै मन्त्री परिषदको बैठकले गरिसकेको छ। आयोजनाका अनुसार सुरुङ मार्ग 24 घण्टा सञ्चालनमा रहनेछ। आवश्यक तयारी पूरा हुँदै जाँदा अन्य योग्य सवारी साधनलाई पनि चरणबद्ध रूपमा सञ्चालनको अनुमति दिइने योजना रहेको छ। सुरुङ मार्ग प्रयोग गर्ने सवारी साधनका लागि शुल्क निर्धारण गरिएको छ। शुल्क भुक्तानीलाई सहज बनाउन RFID प्रविधिमा आधारित एनट्याग प्रणाली लागू गरिएको छ। प्रारम्भिक चरणमा 1000, 2000 र 5000 रुपैयाँका एनट्याग उपलब्ध हुने जनाइएको छ। सुरुङ मार्गमा पैदल यात्री, दुई पाङ्ग्रे, तीन पाङ्ग्रे तथा नन मोटराइज सवारी साधनलाई प्रवेश दिइने छैन। साथै डिजेल, पेट्रोल, ग्यास जस्ता अत्याधिक प्रज्वलनशील पदार्थ वा विस्फोटक सामग्री बोकेका सवारी साधनलाई पनि सुरुङ मार्ग प्रयोग गर्न निषेध गरिएको छ।